नमस्कार, कार्यक्रम आवाज यहाँहरूको साथमा छ, म गजोधन राई। दर्शकवृन्द, यति बेला विश्व कोरोना भाइरसको सन्तासबाट बाँचेको छ। खास गरी चीनमा सुरु भएको यो सन्तासको यो वातावरण विश्वभरि फैलिने क्रममा रहेको छ। तर नेपालको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमितहरूको कुनै व्यक्ति फेला परिसकेको स्थिति छैन अथवा कोरोना भाइरस छिरिसकेको अवस्था यो कार्यक्रम रेकर्ड गर्दासम्मको अवस्थामा रहेको छैन। यो हामी सबैको लागि एउटा सुन्दर पक्ष हो, एउटा सकारात्मक पक्ष हो। तर यसो भनिरहँदा कोरोना भाइरसको सन्तास नेपालमा फैलिन सक्दैन भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो सक्छ, कुनै पनि माध्यमबाट यसको सङ्क्रमण हुन सक्छ। यसको निम्ति नेपाल सरकारले भर मकदुर प्रयास गरेको छ। विभिन्न इनिसिएसन, विभिन्न संघ संस्था निकायको समन्वयमा यसले आफ्नो काम पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छ। सबै सीमाहरूमा यसको सुरक्षा सतर्कता अपनाइएको छ। चीनको वुहानमा रहेका 175 जना नेपालीहरूलाई उद्धार गरिएको छ। नेपाल सरकारको इनिसिएसनमा नेपाली सेना लगायत विभिन्न निकायहरूको समन्वयमा उद्धार गरी काठमाडौँमा ल्याइएको छ। अहिले उहाँहरूलाई क्वारेन्टाइनमा 16 दिनसम्म राखिसकेपछि उहाँहरू आफ्नो आफ्नो घर फर्किसक्नु भएको छ। इभ्याकुएसनको काम सम्पन्न भइसकेको छ र यो एउटा महान काममा नेपाली सेना पनि लागेको छ। यसै सन्दर्भमा नेपाली सेनाका चिकित्सकलाई आजको कार्यक्रममा हामीले अतिथिको रूपमा निम्तो गरेका छौँ। कार्यक्रमको साथमा हुनुहुन्छ नेपाली सेनाका चिकित्सक सेनानी नवीन फुयाल। उहाँ यो क्वारेन्टाइनको निगरानीमा 24 आवर्स त्यसको कमान्डेन्टको रूपमा काम गर्नुभएको थियो। उहाँ एउटा चिकित्सक पनि हुनुहुन्छ।
नमस्कार, Thank you हजुर।
डाक्टर साहब, यहाँलाई स्वागत छ। कस्तो छ अहिले, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
इभ्याकुएसन पछि त अलिक तनाव कम भएको होला।
तनाव त त्यो बेला पनि थिएन हजुर, अहिले जस आराम छ हजुर।
यहाँ चाहिँ कार्यक्रमको सुरुमा जस्तो नेपाल सरकारले विभिन्न नेपाली सेना लगायत चाहिँ विभिन्न सङ्घ संस्थाको समन्वयमा यो खास गरी चीनको वुहान प्रान्तमा रहेका नेपालीहरूलाई उद्धार गर्ने त्यो प्लानिङको फेजदेखि नै यहाँ संलग्न हुनुहुन्छ।
हजुर
त्यसको अलिकति छोटोमा भनिदिनुहोस् न, प्लानिङको फेजमा कसरी कसरी यो कुरा उठ्यो, तपाईँहरूको सुझाव के रह्यो, यो पोसिबल कसरी बनाउनु भयो, अलिकति यही इतिवृत्तिमा।
हजुर, यो प्लानिङ चाहिँ हाम्रो डिसेम्बरको महिना अन्त्यतिरदेखि नै सुरु भएको, जब चाइनामा अननोन केस अफ न्युमोनिया देखिन थालेको थियो। त्यसपछि यो बढ्दै बढ्दै गएर WHOले public health emergency of international concern भनेर पनि डिक्लेयर गर्यो। त्यो बेला चाहिँ हाम्रो सेनामा अस्पतालमा एउटा सेल छ, disaster response and management cell. हामी चाहिँ प्रोएक्टिभली, अब यो इभ्याकुएसन भन्ने त हाम्रो त्यो बेलामा छँदै थिएन, चाइनामा भएको केसेसहरू पनि नेपालमा आउन सक्छ नि त, त्यो रोग नेपालमा भित्रियो भने के गर्ने भनेर हाम्रो हस्पिटलको प्रिपरेसन सुरु गरेका थियौँ। अनि सँगै सँगै स्वास्थ्य मन्त्रालयले पनि आफ्नै लेभलको यहाँ हब एन्ड सेटेलाइट हस्पिटल भन्ने नेटवर्क छ, यो सबै मिलेर कसरी रेस्पोन्ड गर्ने त यो नेपालमा भनेर, सो यो प्रिपरेसनमा पनि हामी सहभागी भएको थियौँ। त्यसपछि एकैचोटि हामीलाई नेपाल सरकारबाट जिम्मेवारी आयो, चाइना स्थित मेडिकल स्टुडेन्ट साथै अरू स्टुडेन्टहरूलाई चाहिँ इभ्याकुएसनको प्लानिङ अनि त्यसपछि उहाँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनु भन्ने जिम्मेवारी आयो, अनि त्यही अनुसार गऱ्यौँ हामीले। हजुर,
यो चान्चुने कुरा थिएन। यदि चाहिँ नि तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि नेपाली सेना जसको आफ्नै चेन अफ कमान्ड छ, आफ्नै छुट्टै किसिमको अनुशासन छ, मूल्य मान्यता छ, तपाईँहरूले त्यो प्लानिङको मिटिङमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयका पदाधिकारीसँग, मन्त्रीज्यूसँग के कुरा सुझाव दिनुभएको थियो?
अब यो गर्नै पर्ने स्थिति आइसकेको थियो होइन। अब डेडिकेटेड एजेन्सी र डेडिकेटेड अर्गनाइजेसन त नेपालमा थिएन, हामीसँग पनि त्यो क्यापेसिटी थिएन, किन अहिले पहिला योभन्दा पहिला कहिले पनि गरेका थिएनौँ। तर यसैलाई एउटा अपर्च्युनिटीको रूपमा युज गर्न सकिन्छ भनेर ठिक छ, हामीलाई जिम्मेवारी जुन जिम्मेवारी दिएको छ त्यसको दायित्व पुरा गर्ने हाम्रो कर्तव्य हो, हामी त्यसलाई गर्छौँ भनेर नै लाग्यौँ त्यसपछि।
डाक्टर साहब, त्यो तपाईँहरूले निर्णय गरिसकेपछि दुईवटा कुरा, एउटा वानमा चाहिँ टोली पठाउनु पर्ने होइन, अनि अर्को चाहिँ नि यहाँ संरचनाहरू क्वारेन्टाइनमा राख्ने ठाउँ जुन छ नि त्यो बनाउनु पर्ने, यो दुईवटा मेजर काम चाहिँ त्यो बेला तपाईँहरूले हतारमा गर्नु पर्यो होइन?
हजुर हजुर, हामीलाई 2-3 दिनमा क्वारेन्टाइन साइट पनि आइडेन्टिफाई गर्नुपर्ने थियो, मेडिकल टिम पनि तयार गर्नुपर्ने थियो चाइना जाने, अनि त्यसपछि त्यो क्वारेन्टाइन साइटलाई पनि अर्को 2-3 दिनमा तयार गर्नुपर्ने थियो। सो एक हप्ताको दौरानमा हामीले सबै मान्छे म्यान पावरको आइडेन्टिफिकेसन, ट्रेनिङ अनि फेरि त्यो प्लानलाई फुल्ली इम्प्लिमेन्टेसन पनि एक हप्तामै गरे हुन्छ।
एक हप्तामा सबै त्यो संरचनाहरू, साइटहरू सबै बनाइसक्नुभयो।
हजुर, यो फेरि हामी मात्रैले गरेका थिएनौँ, यसमा मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट अनि लगायत नेपाल सरकारका विभिन्न निकायहरूको ठुलो हात छ, उहाँहरूले नै साथ दिनुभएर मात्रै यो सम्भव भयो।
चिनको वुहान प्रान्तमा जो टोली खटेर पुगे त्यहाँ होइन, त्यसपछि चाहिँ यहाँ त त्यहाँ त्यो टोलीमा जानु भएन, तर उहाँहरू चाहिँ त्यो प्लेनबाट एयरपोर्टमा ल्याइसकेपछि एयरपोर्टमा सामान्य स्क्रिनिङको काम भयो होला, के भयो एयरपोर्टमा चाहिँ तपाईँहरूको?
हजुर हजुर, अब हामीले 4 जनाको मेडिकल टिम पठाएको थियौँ नेपाली सेनाबाट, अनि एउटा डक्टर, एउटा नर्स र दुईवटा प्यारामेडिक।
ए
उहाँहरूलाई यहाँ झरेपछि हामीले स्क्रिनिङ गर्ने जिम्मेवारी पनि उहाँहरूलाई नै दियौँ ताकि लेस कन्ट्याक्ट होस् भनेर। सो हामीले चाहिँ 5वटा स्क्रिनिङ पोइन्ट बनायौँ। रनवेमा नै स्क्रिनिङको व्यवस्था पनि गरियो, इमिग्रेसनको व्यवस्था पनि त्यहीँ गरियो। सो उहाँहरूलाई 5वटा डिफ्रेन्ट पोइन्टबाट स्क्रिनिङ गरेर 5वटा बसमा राख्ने व्यवस्था गरेर अनि त्यही बसबाट खरेपाटीतिर लगियो। केही भइहाल्छ कि भनेर हामीले 5वटा स्ट्यान्ड बाई पनि स्ट्राटेजिकल्ली पोजिसन गरेका थियौँ त्यो बेलामा, तर अब केही पनि भएन, हामीलाई फ्लाइटको दौरान पनि केही भएन, स्क्रिनिङमा पनि केही भएन।
यो अत्यन्त संवेदनशील रूपमा चाहिँ विश्वमै मानिएको छ, देखिएको छ यसको सन्तास होइन। तर जो चाहिँ नि यसको चाहिँ मुहान भनौँ न, जहाँबाट यसको उत्पत्ति भयो, यसको सुरुवात भयो वुहान प्रान्त, त्यहाँबाट चाहिँ यत्रो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरी स्टुडेन्ट, अन्य चाहिँ नि पेसा र व्यवसायका मानिसहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु ल्याएर एयरपोर्टमा एकैचोटि झार्दा तपाईँ पनि त्यहाँ टोलीमा जानुभएको थियो होइन, कस्तो लाग्यो तपाईँहरूले एकैचोटि उहाँहरूसँग घुलमिल हुनुको निम्ति त्यो काम गर्नुलाई अलिकति तपाईँलाई अप्ठ्यारो फिल भयो कि भएन?
हजुर, हामी घुलमिलै भएनौँ हजुर। हामीले सकेसम्म एकदम लिमिटेड कन्ट्याक्ट राख्ने भनेर पहिल्यैदेखि नै त्यसै अनुसारको मेसेज गर्दै आएको थियौँ। उहाँहरू बिमारी त होइन, त्यही पनि प्रिकसन मेजर गर्नु पऱ्यो नि। अनि प्लेनमा पनि हामीले त्यही अनुसारको सावधानी अप्नाएको थियौँ। ग्राउन्डमा हजुर, ग्राउन्डमा पनि त्यही सावधानी।
ए फरक फरक।
अनि क्वारेन्टाइन साइटमा गएपछि सबभन्दा ठुलो च्यालेन्ज हामीलाई प्लेनमा सिटमा बसाउनु भयो भनेर हाम्रो डाक्टर साहबले भन्नुभयो। अर्को स्क्रिनिङ गर्दाखेरि चाहिँ अलिकति भिडभाड भयो भनेर चाहिँ भन्नुभयो, त्यही पनि त्यसलाई म्यानेज गरियो। अर्को चाहिँ सबभन्दा कन्ट्याक्ट हुन ठाउँ चाहिँ क्वारेन्टाइनमा इन्ट्री गरेपछि उहाँहरूलाई एकदम मजाले रुम नम्बर, उहाँहरूले चाहिएकै मान्छेसँग बस्न खोज्नु भएको सबै कुरा राम्रोसँग लेखेर पठाइदिएका थियौँ।
ए ए
त्यही पनि अलिकति भिडभाड भयो त्यो टाइममा, त्यही पनि हाम्रो एकजना मुन डाक्टर साहब हुनुहुन्छ, कर साहब, उहाँले एकदम राम्ररी त्यसलाई पनि म्यानेज गर्नुभयो। सो मिनिमल कन्ट्याक्ट भयो, त्यही भएर के पनि त्यस्तो डर लाग्दो के पनि भएन।
ए एयरपोर्टमा उहाँहरू ओर्लिसकिसकेपछि स्क्रिनिङको प्रोसेस भयो, त्यसपछि तपाईँहरू भेहिकलमा स्कटिङ हुँदै खरिपाटी पुग्नुभयो जहाँ क्वारेन्टाइन साइट छ होइन।
स्कट हजुर हजुर,
अनि त्यहाँ गएपछि चाहिँ नि त्यो यो ठाउँमा, यो जग्गामा, यो कोठामा यो मान्छे बस्ने भन्ने प्लानिङ चाहिँ पहिल्यै थियो कि अथवा कसरी?
पहिले थियो हजुर। हामीले परराष्ट्र मन्त्रालयबाट एउटा लिस्ट उपलब्ध गराइएको थियो। हामीले पहिले सोधेको थियो को को कोसँग बस्न चाहनुहुन्छ भनेर। कोही फ्यामिली थिए, कोही एउटै युनिभर्सिटी पढाएको थिए, कोही साथीभाइहरू थिए। सो उहाँले चाहेअनुसार सबै व्यवस्था गरिदिएको थियो,
ए त्यहाँ इन गराउनुलाई त्यस्तो खास त्यस्तो हसल एन्ड फसल केही भएन?
केही नै भएन हजुर। अब पहिले प्लान गरेर अनि एक दिन अगाडि हामीले यसको ड्रिल पनि गरेका थियौँ, अनि त्यसले गर्दाखेरि पनि सजिलो भयो
ए अनि त्यहाँ उहाँहरूलाई त्यहाँ सेटलमेन्ट गराइसकेपछि चाहिँ दैनिक रूपमा तपाईँहरू बाहिरबाट निगरानीमा रहनु भएन कि के गर्नुभयो तपाईँहरूले यो 16 दिनसम्म
हजुर। हजुर, अब त्यो 16 दिनमा यो क्वारेन्टाइन रन गर्नलाई चाहिँ धेरै कुराहरू भएको छन्। एउटा चाहिँ मेडिकल प्रोभिजन्सहरू भएको छ, उहाँहरूको स्वास्थ्य सम्बन्धी कुराहरू डेली, एउटा आफै फिभर चेक गर्ने, आफै रिपोर्टिङ गर्ने, उहाँले गर्नु भएन भने हामी पनि 4-5 चोटि छिरेर सबैको स्वास्थ्य चेकअप पनि गऱ्यौँ हामीले।
डेली? ए
त्यसपछि उहाँहरूको ल्याब टेस्टिङ 2 चोटि भएको छ, अनि त्यसपछि एउटा सुरुमा अर्को 14औँ दिनमा, अनि सबै नेगेटिभ आएको छ। अनि त्यसभन्दा नि एडिसनल भित्रै डक्टरको टोली राखेका थियौँ, क्वारेन्टाइन बाहिर पनि डक्टरको टोली थियो। केही भइहाल्यो भने एउटा नेपाल एम्बुलेन्स सर्भिसको भेहिकल पनि राखेका थियौँ स्ट्यान्ड बाई। सो मेडिकल्ली चाहिँ त्यो एरेन्जमेन्ट थियो। फुड र वाटरको एरेन्जमेन्ट गरेको थियो, हाम्रो केटरिङ सर्भिस थियो। यसमा फेरि स्पेसलाइज टाइपको केटरिङ चाहिने, अनि त्यो कुक्सहरूलाई पनि ट्रेन गरायौँ। अनि एउटा केटरिङ सर्भिस पनि एटलिस्ट अब एउटा क्वारेन्टाइन सर्भिसमा फुड कसरी डेलिभरी गर्न सक्छ भन्ने थाहा भइसकेको छ। सो डिफ्रेन्ट बक्सेसमा, डिस्पोजेबल बक्सेसमा त्यसरी प्रोभाइड गरिन्थ्यो। अनि इन्भाइरोमेन्टल हाइजिन एन्ड सेनिटेसनको कामहरू भए। अनि त्यसपछि उहाँहरूलाई अल्छी नलागोस् भनेर गेम खेल्नेदेखि लिएर इन्टरनेट फेसिलिटिज पढ्न खोज्नुहुन्थ्यो, कोही अनलाइन पढ्नु हुँदो रहेछ, त्यो पनि जोडियो।
ए
सो एउटा कन्ट्रोल रुम राखिएको थियो, जे प्रब्लम आए पनि त्यसलाई त्यही कन्ट्रोल रुम मार्फत एड्रेस गरिन्थ्यो पनि। अनि यो उहाँहरू मात्र होइन, त्यो कम्युनिटीमा पनि हामीले सुरुमा अलिकति डर त्रास फैलिएको भन्ने कुरा सुनेका थियौँ। सो
स्थानीयले त त्यहाँ विरोध नै गरेका थियो। त्यो क्षेत्रको माननीय ज्यूहरूले चाहिँ संसदमै कुरा उठाउनु भएको थियो, त्यसलाई चाहिँ कसरी सेटल गर्नुभयो त्यो पनि एउटा इम्पोर्टेन्ट
हजुर हजुर, अब हामी प्लानिङको फेजमा चाहिँ विरोध चाहिँ हामीले देख्न नि पाएनौँ, सुन्न पनि पाएनौँ साइटमा।
त्यो साइटमा चाहिँ।
तर साइटमा जाँदाखेरि कहिले पनि त्यस्तो देख्दा पनि देखिएन। जब उहाँहरूलाई भित्र छिरेपछि अनि त्यसपछि हामी पनि कम्युनिटी इङ्गेजमेन्ट एक्टिभिटीमा लाग्यौँ। अनि मिडियामा अलिकति आएको हामीलाई पनि नोटिस भयो, के रहेछ त भनेर बुझ्दै जाँदाखेरि खासै त्यस्तो होइन पनि रहेछ, अलिक अवेरनेस कम भएको रहेछ।
ए ए
अनि उहाँहरूलाई चाहिँ त्यही हाम्रो सिडिओ साहब लगायत त्यहाँको वीरदल गणका कमान्डर अनि सेक्युरिटी फोर्सेसका कमान्डरहरू सबै घर घरमा गएर अनि उहाँले अवेरनेस एक्टिभिटीहरू कन्डक्ट गर्नुभयो, मास्क वितरण, हात धुन सिकाइदिनु भयो। जस त्यसले गर्दाखेरि लास्टमा उहाँहरू आफै आएर बिदाई गरेर पठाउनु भयो।
ए
अनि भक्तपुर नगरपालिका मेयरज्यू पनि बिच बिचमा आएर अनुगमन पनि गरेर जानुभएको छ।
त्यहाँ चाहिँ रेस्क्यु गरिएका आम मानिसहरूलाई त्यहाँ क्वारेन्टाइनमा राखिसकेपछि चाहिँ बिचमा चाहिँ नि यो 16 दिनको इन्टरभलमा केही त्यस्तो चाहिँ नि समस्याहरू भयो जो चाहिँ नि एकदम नोटिसेबल, केही त्यस्तो फेस गर्नु पर्यो तपाईँहरूले?
हजुर, होइन, थ्याङ्कफुली के पनि गर्नु परेन, नत्र यदि बिरामी नै नभए भने 17-18 दिनमा 200 जनामा केही न केही त हुनुपर्ला भनेर हामीले लागेको थियो होइन। तर माइनर कुराहरू हामी आफैले म्यानेज गरेका थियौँ। कोही डायबिटिक हुनुहुन्थ्यो, उहाँहरूको लागि सुगर चेक गर्नलाई भित्रै पठाइदिन्थ्यौँ, औषधि पनि प्रोभाइड गरिदिएकै थियौँ। सो मेजर कुरा के पनि भएन, कसैलाई पठाउनु पनि परेन कहीँ पनि।
अनि बाहिर उहाँहरूको आफन्तजन, परिवारसँग, नातेदारसँग त्यस्तो आउट कन्ट्याक्ट त त्यो बेला कहीँसँग भएन होइन त?
होइन हजुर, सोसियल मिडियाबाट कन्ट्याक्ट गर्नुभयो उहाँहरूले, डाइरेक्ट कन्ट्याक्ट त त्यो क्वारेन्टाइन क्याम्पमा भित्रको 7 जना टिम बाहेक छिर्ने हामी 3 जना मात्र थियौँ एक्स्ट्रा, अरू कसैको नि कन्ट्याक्ट भएन।
ए त्यो समग्र जुन क्वारेन्टाइन साइटलाई चाहिँ नै सुरक्षाका साथसाथमा अन्य फेसिलिटेट गर्ने कुरामा चाहिँ यहाँकै कमान्डमा हो कि अन्य पनि एकीकृत रूपमा थियो परिचालन?
हजुर। कमान्ड चाहिँ मभन्दा पनि हाम्रो सम्माररथी जर साहबको कमान्ड हो, ओभरअल कमान्डर।
ए
म चाहिँ यो मिसनको प्लानर र क्वारेन्टाइन साइटको मेडिकल इन्सिडेन्ट कमान्डर हो हजुर।
ए
सो यसमा सबै सुरक्षा निकायको साथ छ, लिडरसिप प्रधानमन्त्रीज्यूकै कार्यालयबाट नै लिडरसिप भएको छ, सम्पूर्ण मन्त्रालय यो इन्टरसेक्टोरल कोअर्डिनेसन हो हजुर। अनि यसमा हामी एउटा पार्ट मात्र खेल्या भन्छौँ हामीले नै सबै गरे भन्दा पनि सबैको सहयोगमा गरे हजुर।
ए अब 16 दिनको बसाइपछि त्यो बिचमा उहाँहरू चाहिँ घर जाउँ घर जाउँ भनेर धेरै उकुस मुकुसको एउटा हुन्छ नि भावनात्मक कुरा, यहाँले चाहिँ त्यो देख्नुभयो कि भएन? त्यहाँ बस्ने हाम्रो आम जो चाहिँ नै त्यहाँ रेस्क्युमा बस्नु भएको थियो, रेस्क्यु गरेपछि क्वारेन्टाइनमा बस्नु भएको थियो, उहाँहरूमा त्यस्तो केही मनोवैज्ञानिक रूपमा त्यस्तो देखियो?
हो, त्यो मनोवैज्ञानिक रूपमा त्यस्तो देखिन्छ कि भनेर हामीले आफै पनि साइको सोसल काउन्सिलिङ पनि 2-3 चोटि गऱ्यौँ, अनि काउन्सिलर पनि एरेन्ज गरेका थियौँ। तर उहाँहरू चाइनाबाटै यस्तो राम्ररी प्रिपेयर भएर आउनुभएको रहेछ कि अब धेरैजना त मेडिकल स्टुडेन्टै हुनुहुन्छ नि हो। अनि त्यसपछि उहाँहरूलाई नै हो हामी 14 दिन यहीँ बस्नै पर्छ भने, हाम्रै लागि हो भनेर आफ्नै लागि बस्नै पर्छ भन्ने भएको भएर कहीँबाट नै आएन हजुर।
यो हाम्रो लागि हो,
हामीले साइको सोसियल काउन्सिलर, साइकेट्रिस्टहरूलाई त भित्र लिएर जानै परेन त्यसपछि।
ए केही समस्या आएन।
हजुर
अस्ति उहाँहरूको विदाई कार्यक्रम चाहिँ हामीले देख्यौँ होइन, सोसियल मिडिया मार्फत पनि देखियो, विभिन्न मिडियामा पनि आयो। यहाँको पनि धेरै चाहिँ नै इन्फर्मेसन फ्लो गर्ने सिलसिलामा डिसिमिनेट गर्ने कुरामा चाहिँ यहाँले धेरै कोअर्डिनेसन गर्नुभयो। सबै पत्रकारहरू चाहिँ यहाँप्रति धेरै थ्याङ्कफुल पनि छन्। नेपाली सेना अनि यहाँ चिकित्सक एउटा नेपाली सेनाको मेजर साहब हुनुहुन्छ। त्यो दिनको चाहिँ सिडिओ साहब पनि आउनुभयो होइन, कस्तो भयो अलिकति त्यो एउटा चाहिँ बिदाईको क्षण?
हजुर हजुर, माथि क्र्यू मेम्बर्सको नि बिदाई पनि भएको थियो एक दिन अगाडि होइन, त्यो पनि सिरियस साहबकै उसले नै गर्नुभयो।
क्र्यू मेम्बरमा पाइलट लगायत होइन?
हजुर, 18 जना हुनुहुन्थ्यो उहाँहरू बस्नुभयो।
विजय लामा पनि हो?
होइन हजुर, यहाँबाट हाम्रो फरेन पाइलट हुनुहुन्थ्यो एकजना।
फरेन पाइलट, उहाँ पनि बस्नुभएको?
हजुर, उहाँ पनि बस्नुभएको, एकदम राम्रोसँग बस्नुभयो उहाँले, कहीँबाट केही पनि प्रब्लम भएन। उहाँहरूलाई पनि हामीले बिदाई गऱ्यौँ एक दिन अगाडि। अनि दोस्रो दिन चाहिँ लास्ट दिन स्वास्थ्य राज्य मन्त्रीज्यू आउनुभयो। अनि त्यसपछि मलाई पब्लिक हेल्थ ल्याबोरेटरीको डाइरेक्टर साहब आएर मलाई सबै रिपोर्ट्सहरू ह्यान्डओभर गर्नुभयो। अनि त्यसपछि त्यो रिपोर्ट्सहरू मैले सुनाउन पाएँ, खुसी लाग्यो सबैको अगाडि। अनि त्यसपछि सबैजना खुसी भएको पनि देख्न पाइयो। अनि अर्को मलाई सबभन्दा राम्रो कुरा त्यहाँबाट युथहरू खुसी भएको चाहिँ सबभन्दा खुसी लाग्ने कुरा चाहिँ त्यो रहेछ। धेरै कम्प्लेन सुनिन्छ जहिले पनि यो भएन त्यो भएन भन्दा, अनि सरकार जिन्दाबाद भनेर भन्न थाले चाहिँ एकदम खुसी लाग्दो रहेछ। नेपाली सेनाको पनि जिन्दाबाद भन्ने सुन्यो। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट यो युथको इनर्जी चाहिँ यो खुसीलाई पनि हुन्छ नि, भोलि पर्सि उहाँहरू पनि इन्फ्लुएन्स भएको छ, हुनुभएको छ, यही कुराहरू भोलि पर्सि पनि रेप्लिकेट गर्नुहुन्छ कि भन्ने पनि लाग्यो। अनि साह्रै खुसी लाग्यो हजुर त्यो बिदाईको क्षण चाहिँ।
डाक्टर साहब, यो एउटा कोर्स अत्यन्त भद्र ढङ्गले चाहिँ तपाईँहरूले सम्पन्न गर्नुभयो, बिना चाहिँ कुनै समस्या होइन, यत्रो चाहिँ सिरियस कुरा चाहिँ मान्छेको भावनासँग जोडिएको कुरा चाहिँ यहाँले सम्पन्न गर्नुभएको छ।
धन्यवाद हजुर। हजुर
सुरुमा प्लानिङ फेजदेखि नै यहाँ पनि हुनुहुन्छ त्यो मिटिङहरूमा। यो नेपाल सरकारले यदि चाहिँ यो उद्धार गर्ने अनि यसरी सेटल गर्ने जिम्मा चाहिँ मेजर रूपमा चाहिँ नेपाली सेनालाई नदिएको थियो भने यसरी हुन्थ्यो कि हुन्न थियो, के तपाईँको आफ्नो एउटा एजम्पसन त हुन्छ नि?
हजुर हजुर, होइन गर्न सक्नु पनि हुन्छ होला जस्तो लाग्छ। म पनि यहीँ नेपाल सरकारकै एउटा पार्ट हो होइन हजुर, यहाँ हुनुहुन्छ अरू धेरैजना केपेबल हुनुहुन्छ, हामीलाई अपर्च्युनिटी पायौँ। अनि अब नेपाली सेना भएको नाताले अब हाम्रो केही मूल्य मान्यताहरू काम आए यसमा हजुर, अनुशासन अनि दिएको जिम्मेवारी पुरा गर्ने भन्ने कुराहरू छ, एक्स्ट्रा एफोर्ट गर्नु भनेर भनिसिन्छ हाम्रो प्रधान सेनापतिज्यूले, अनि आफ्नो इनिसिएटिभ लगाएर आफ्नो काम सफल गर्नुहोस् भन्ने, सायद यसले गर्दाखेरि पनि सक्सेस भयो। तर सबभन्दा यसको श्रेय त हाम्रो लिडरसिपलाई नै जान्छ, जसले पहिल्यैबाट हामीलाई निर्देशन के दिनुभएको थियो भने एकदम राम्ररी गर्नुहोस् यो अपरेसन, कहीँबाट पनि प्रब्लम नआओस्, उहाँबाट पनि नेपाली जनतालाई पनि केही दुःख नहोस्, ल्याइएकालाई पनि केही दुःख नहोस्, देशलाई पनि केही दुःख नहोस्, अनि पूर्ण रूपमा सफल होस् भन्ने जुन निर्देशन दिनुभएको थियो त्यही निर्देशन अनुसार हामीले पनि एकदम संवेदनशील भएर नै कार्य गरे हजुर।
डाक्टर साहब, जस्तो अहिले क्वारेन्टाइन साइट चाहिँ नै जस्ताको तस्तै अवस्थामा राख्नु भएको छ कि त्यो चाहिँ अब त्यो सकियो, अब यसलाई चाहिँ नै छोडिएको छ, के छ अहिले?
त्यो साइटमा जुन कन्स्ट्रक्ट गरिएका बिल्डिङ, कन्स्ट्रक्ट गरेको सेटअप जस्ताको तस्तै छ हजुर। अहिले खालि टेन्टहरूलाई उठाइएको छ, ड्यामेज हुन्छ फेरि इन्भाइरोमेन्टल्ली भनेर, अदरवाइज त्यहाँ भएको सेटअप जस्ताको तस्तै तयारी हालतमा छ र भविष्यमा के अर्डर आयो भने त्यसैको लागि पनि राखिएको होला। अहिलेको लागि चाहिँ हामीले 2-3 दिन डिसइन्फेक्सन पनि कार्यहरू पनि गरिरहनु पर्ने भएको भएर पनि त्यसरी नै त्यसै छोडेर आएको छौँ।
ए भनेपछि यसले के प्रष्ट भयो भने कुनै पनि समस्या त्यस्तो चाहिँ बाहिरबाट उद्धार गरेर ल्याउनु पर्ने अवस्था भयो भने एकीकृत रूपमा परिचालन गर्दाखेरि परिणाममा हामी पुग्न सक्छौँ भन्ने कुरा यो अपरेसनले देखायो होइन त?
हजुर, सबैको साथ चाहिन्छ हजुर, एक्लै गर्न सकिँदैन। डिजास्टर म्यानेजमेन्ट भनेकै त्यही हो, सबैको साथ कोअर्डिनेसन हुनुपर्छ।
डाक्टर साहब, जस्तो यहाँ आफै पनि चिकित्सक हुनुहुन्छ, यो क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन, तर यो कोरोना भाइरस कोभिड-19 कोरोना भाइरसको सन्तास जसरी चाहिँ विश्वभरि चाहिँ डे टु डे एउटा फैलिएको छ, नेपालमा चाहिँ नि ससानो नानी बच्चाहरूदेखि लिएर चाहिँ एउटा टक अफ the town जस्तै भएको छ।
हजुर हजुर हजुर।
तर एउटा हाम्रो भाग्य अथवा पशुपतिनाथको कृपा होइन, यो नेपाल सरकारले जुन इनिसिएसन लिएको सबै स्टेक होल्डर एजेन्सिसहरूको एउटा चाहिँ यो सतर्कताको कारणले अहिलेसम्म हाम्रो भाग्यले यो देखिएको छैन। के हो यो चाहिँ खास चाहिँ यसलाई चाहिँ त्यति साह्रो एउटा त्रासको रूपमा लिनुपर्ने के भन्नुहुन्छ यहाँ?
अब हजुर, अब यो कोरोना भाइरस भन्न पर्दाखेरि यो अहिले नयाँ भाइरस होइन, यो पहिलेदेखि नै भएको भाइरस हो। विभिन्न टाइममा विभिन्न तरिकाले आएछ। कहिले Middle East respiratory syncytial virus भनेर आएछ 2015मा, 2003-4मा चाहिँ सार्स भनेर चाइनामा ठुलो यही भाइरसै हो।
यही यसकै
यसको नयाँ नाम नोबल भनेर नयाँ भाइरस भनेर मात्र आएको हो। अब यसको ऊ हेर्दाखेरि अब 95,000 भन्दा बढी मान्छे एफेक्टेड देखिया छन् अहिले।
झन्डै झन्डै 3000 डेथ भनेर देखिएको छ। तर सार्स र मर्सको तुलनामा यसको डेथ रेट अलिकति कम हो। त्यो बेला 10% थियो भने यसमा 2% छ।
ए ए
सो यसको मर्ने जोखिम त कम छँदैछ, तर यसको के छ भने ट्रान्समिसन बढी छ क्या हजुरको। मलाई लाग्यो भने मैले 2-3 जनालाई सारिदिइहाल्छु।
ए
अर्को इन्क्युबेसन पिरियड भन्छ, मेरो जिउभित्र भाइरस छिरेपछि रोग देखा पर्नलाई 14 दिन लाग्छ, त्यो बिचमा पनि मैले सार्न सक्दो रहेछु अलिअलि हजुर।
अरूलाई।
अनि त्यो हिसाबले पनि अलिकति इन्क्युबेसन पिरियड पनि लामो छ। ट्रान्समिसन अझ पनि हामीले थाहा पाउन सकेका छैनौँ, पिरियड अफ कम्युनिकेबिलिटी भन्छ, कहिलेसम्म सार्न सक्छ त भन्ने कुराहरू। सो यसले गर्दाखेरि चाहिँ डर र त्रास फैलिएको जरुर नै छ, किनभने 60 भन्दा बढी देशमा फैलिएको छ यो। तर अब याद गर्नुपर्ने भन्दाखेरि यसमा लक्षणहरू चाहिँ रुगा खोकी जस्तै हुन्छ। अब कम्प्लिकेसनको रूपमा चाहिँ न्युमोनियाको रूपमा, अनि त्यसपछि अक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ। सो यसले गर्दाखेरि नै डेथ भएको भनेर चाहिँ सुन्निया छ। अनि रिस्क पनि 60 वर्षभन्दा माथिको मान्छेलाई अलिकति बढी रिस्क, डायबिटिज, हाइपरटेन्सन, क्यान्सर भएको मान्छेलाई अलिकति रिस्क, सो यङ्गर मान्छेलाई अलिकति कम रिस्क भनेर देखिएको छ। सो डराउनु पर्ने कारण चाहिँ यही देश सब विभिन्न देशहरूमा फैलिएको कारणले पनि हो। सो मृत्युदर अलिकति कम छ, तर अब सानो सानो कुराहरू गऱ्यो भने चाहिँ यसबाट बच्न सकिन्छ भन्ने कुराहरू छ।
जस्तो त्यो कुरा चाहिँ यहाँको सुझावमा चाहिँ आम दर्शकहरूलाई भन्दा के भन्नुहुन्छ, जस्तो सेयर गरौँ न।
हजुर, हस्, सर्वप्रथम त सबै आम दर्शकलाई के भन्न चाहन्छु भने विश्वस्त सूचनाको मात्र भर पर्नुहोस्।
ए अथेन्टिक इन्फर्मेसन।
यहाँ धेरै अथेन्टिक, हजुर, सो अथेन्टिक इन्फर्मेसन स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर छ, एभ्री डे सिट रेप भनेर रिलिज गर्छ, अनि त्यसैलाई नै नेपाल सरकारकै विश्वस्त च्यानलहरूबाट प्रेषित भइरहेको पनि छ। सो यो न्युजहरूलाई मात्र फलो गर्नुहोस् होला, होइन, नत्र डर र त्रास फैलिन्छ। अर्को रुगाखोकी हो यो, यसबाट बच्ने उपायहरू पनि सिम्पल सिम्पल छ। हात धुने बानी बसालौँ, दिनमा 20-25 चोटि हात धुौँ, केही पनि फरक पर्दैन साबुन पानीले।
ए साबुन पानीले।
अनि WHO को 7वटा स्टेप्स छ, युट्युबमा भिडियो पनि छ, इन्टरनेट धेरैलाई चलाउनु पनि आउँछ आजकल, सानो साना नानीहरूलाई पनि गर्न आउँछ यो कुराहरू। सो यो 7 स्टेप्समा हात कसरी धुने भनेर पनि सिक्यो भने पनि एउटा कम हुन्छ यो। अर्को खोक्दा हाच्छिउँ गर्दा मुख छोपौँ, टिस्यु पेपर युज गर्छौँ भने त्यसलाई तुरुन्त डिस्पोज पनि गरिहालौँ, होइन, अनि खोकेर हाच्छिउँ गरेपछि हात धुने बानी बसालौँ। अलिकति सोसल डिस्टेन्सिङ गरौँ, धेरै नजिक नजिक नजाउँ मान्छेको, होइन, भिडभाडमा नजाउँ, भोज भतेरमा कम सहभागी हौँ, कन्फरेन्सहरू कम गरौँ भन्ने पनि आइसकेको छ।
भिडभाडमा।
यात्रा कम गरौँ, किनभने यात्रा गर्दाखेरि कोसँग गएको कहाँ गएको के पनि थाहा हुन्न, प्लेनमा, बसमा, होटेलमा विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ। सो सकेसम्म आफ्नै घरमा आफ्नै परिवारसँग अहिलेको समयमा बसौँ। अनि त्यसपछि मास्क सम्बन्धी एउटा रेसनल युज अफ मास्क भन्न चाहन्छु। धेरैजनाले मास्क खोजिरहनु भएको छ, बजारमा मास्क अभाव पनि भएको छ। मास्क भनेको चाहिँ एउटा बिरामीको लागि चाहिन्छ, अर्को हेल्थ केयर वर्कर्सहरूको लागि चाहिएको छ। बजारमा मास्क धेरै डिमान्ड भएपछि हेल्थ केयर वर्कर्सले मास्क पाउन छाडेका छन्।
छाडे यो के भएको डाक्टर साहब, यो चाहिँ साँच्ची
अब यो सबैलाई मास्क लगाएपछि बचिन्छ भन्ने कन्सेप्ट आएछ हजुरको।
त्यो चाहिँ होइन, तर
अब खासमा अलिकति त हो, तै पनि के हुन्छ भन्दा मास्क लगाएपछि हेल्दी मान्छेले मास्क लगाउँदा अलिकति बढी रिस्क हुन्छ भन्ने हामीले थाहा पाइसकेका छौँ। विभिन्न लाउँदाखेरि पनि पोल्युसनबाट त बच्छ हजुर।
मास्क लाउँदा चाहिँ
अर्को बजारमा पाइने सबै मास्कले यो भाइरससँग प्रोटेक्सन त गर्दै गर्दैन एउटा। अर्को मास्क लगाउँदाखेरि हामीले त्यो मास्कलाई मिलाइरहनुपर्छ, दिनमा 9-10 चोटि मुख खोल हजुर चल्थ्यो भने नाकबाट झरिरहन्छ, माथि मिलाइराख्नुपर्छ।
खोल्नु पर्यो।
चस्मा लाउँदाखेरि चस्मा बाफ आउँछ, त्यसले गर्दा नि मिलाउनुपर्छ। त्यसले गर्दाखेरि त्यो मास्क बाहिर भएको भाइरस, हातमा भएको भाइरसहरू झन् बढी सर्छ हजुर। सो अहिले मास्क चाहिँ सकेसम्म बिरामीको लागि मात्रै प्रयोग गरौँ र हेल्थ केयर वर्कर्सहरूको लागि मात्रै राखौँ। हामीले चाहिँ हात धुनेमा सबभन्दा बढी फोकस गरौँ भनेर भन्न चाहन्छु।
अहिले नै त्यो आत्तिनु पर्ने, डराउनु पर्ने, किनभने जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको कुरामा पनि अहिलेसम्म त्यस्तो आएको छैन।
हजुर
त्यस कारणले आत्तिनु पर्ने अवस्था पनि त होइन, तर सचेतना अपनाउनु पर्छ।
हजुर, अब त्यही डराउनु पर्ने ऊ देख्दाखेरि त फैलिएको हिसाबले देख्दाखेरि चाहिँ जुन देशमा जुन बेला नै आउन सक्छ, तैपनि हाम्रो यो अलिकति संस्कारमा हातले खान्छौँ, हात धेरै नै चलाउँछौँ, तैपनि हात धुने अझ कामहरू चाहिँ अझ कम गर्ने गरेका रहेछौँ कि हजुर।
ए
सो यो सिम्पल कुराहरूलाई स्कुल स्कुलमा, घर घरमा, कलेज कलेजमा पनि इम्प्लिमेन्ट गरेर सिकाउन सकियो भने यसबाट बच्ने चान्सेसहरू धेरै हाई छ हजुर।
डाक्टर साहब, अन्त्यतिर हामी आइपुगेका छौँ। यहाँले यो 16 दिनको जो क्वारेन्टाइनमा यहाँले एउटा निगरानी गर्नुभयो, यहाँले एउटा सहयोग पुर्याउनु भयो। अब यो सूचना सम्प्रेषणको पाटोमा हेर्दाखेरि पत्रकार र तपाईँहरूको बिचमा कस्तो किसिमको समन्वय भयो, कस्तो लाग्यो यहाँलाई चाहिँ? अहिले जसरी पनि मिडियामा यो कोरोना भाइरसको समाचार जति पनि आइरहेको छ, सो यो पस्किएको ठिक हो अथवा यसलाई अझ संयमतापूर्वक के भन्नुहुन्छ यहाँ?
हजुर हजुर, एकदम राम्रो सम्बन्ध भएको छ हाम्रो मिडियासँग यो ताली, र यो हामीले गर्नु पनि पर्छ जहिले पनि, किनभने हामीले सकारात्मक कुराहरूलाई अगाडि सारेर न्युजमा ल्यायौँ भने त्यसले गर्दाखेरि सबैलाई सर्वसाधारणलाई पनि थाहा भन्छ सरकारले के गरिरहेको थियो अनि एक्चुअली के रहेछ सिचुएसन। यो कुरा एकदम राम्रोसँग मिडियामा कन्भे पनि भएको छ। हामी धन्यवाद पनि दिन चाहन्छौँ सबैलाई। अनि भोलि पर्सि पनि यस्तै इमर्जेन्सीको सिचुएसनमा, डिजास्टरको सिचुएसनहरूमा चाहिँ मिडिया र हाम्रो सम्बन्ध अझ स्ट्रङ भयो भने हाम्रो न्युज त यहाँहरू मार्फत दिन सक्छौँ नि हामीले, यहाँहरूको पहुँच छ धेरै मान्छेहरूसँग, होइन? सो त्यही भन्न चाहन्छु र यो भ्रम र डर र त्रास पनि हटाउन सकिन्छ।
अन्त्यमा यहाँले यत्रो महत्त्वपूर्ण जिम्मेवारी, राज्यले दिएको जिम्मेवारी, तपाईँको सङ्गठन नेपाली सेनाको नेतृत्व, सेना सङ्गठनले दिएको जिम्मेवारी, नेपाल सरकारसँगको समन्वयमा जो यो एउटा अपरेसन मिसन यहाँले सक्सेसफुल्ली कम्प्लिटेड गर्नुभयो नि, यहाँले के भन्नुहुन्छ? सम्बद्ध सरकारवाला तपाईँको सङ्गठन, त्यसको प्रमुखदेखि के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई धेरै धन्यवाद दिन चाहन्छु हजुर। मैले त आफ्नो ड्युटी मात्र पुरा गरे हो। ड्युटी पुरा गर्नलाई हाम्रो आफ्नै निश्चित मूल्य र मान्यताहरू छन्, त्यसैलाई पुरा गरेको छु। र नेपाली सेना भनेकै डिसिप्लिन, ड्युटी, इन्टिग्रिटी यसकै कम्बिनेसन हो। त्यही मात्र गर्न पाउँदाखेरि खुसी पनि छु। अनि त्यसपछि सबै इभन परिवारजनसँग पनि उहाँहरूले पनि अलिक खुसी हुनुहुन्छ, त्यसले गर्दा नि खुसी दिँदो रहेछ। सबैजना खुसी हुनुहुन्छ र यस्तै चिजहरू भोलि पर्सि पनि आयो भने पनि हामी सिपाही नै हौँ, हामी जहिले पनि तयार छौँ हजुर यस्तो काम गर्न।
अहिले चाहिँ अब सेकेन्ड फेजको केही प्लानिङहरू त्यस्तो चाहिँ तपाईँहरूलाई जानकारी छ केही त्यस्तो प्रिपेयर्डनेसको चाहिँ?
छ हजुर, नेपाल सरकारबाट भइरहेछ सेकेन्ड फेजमा कुराहरू, अब हायर लेभलमा भइरहेछ। भोलि पर्सि निर्देशनहरू आउँछ होला हामीलाई अभिव्यस्टली, त्यो बेला निर्देशन आएपछि हामी त्यही अनुसार काम गर्छौँ।
डाक्टर साहब आइदिनु भयो कार्यक्रममा, आफ्नो महत्त्वपूर्ण अनुभव र अनुभूतिहरू पस्किनु भयो। यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट, सिङ्गो यो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र जो एउटा मानवीय काम गर्ने अवसर प्राप्त गर्नुभयो यसको निम्ति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम आवाज अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।